नमस्ते, स्वागत छ यहाँहरूलाई आजको कक्षामा। म निर्मल पौडेल र आजको कक्षामा मैले यहाँहरू सामु कक्षा 7 को नेपाली पाठ्य पुस्तकको पाठ 16 मा रहेको रिस र राक्षस कथाको कथा वाचन लिएर आएको छु। आजको कक्षामा हामी रिस र राक्षस कथालाई कसरी वाचन गर्नुपर्छ भन्ने कुराको अभ्यास गर्छौँ। तयार हुनुहुन्छ? ल लागौँ है त आजको कक्षातर्फ। रिस र राक्षस कथा वाचन गर्नुभन्दा पहिले यो वाचन गर्नु किन आवश्यक छ भन्ने कुरामा थोरै चर्चा गरौँ, त्यसपछि हामी यो कथा वाचनतर्फ लाग्छौँ है त। किन आवश्यक छ भन्नुहोस् त कथा वाचन गर्नु? पहिलो कुरो त हामीले कथा वाचन गर्ने अभ्यास गऱ्यौँ भने हामीमा कथा वाचनको सिप विकास हुन्छ हो। पहिलो कुरो कथा वाचनको सिप विकास गर्न, र कथा वाचनको सिप विकास गर्नु भनेको के हो? सँगसँगै हामीले व्यक्तित्व विकास गर्नु पनि हो, हो कि होइन? हो नि होइन? भनेपछि अर्को कारण के रहेछ त व्यक्तित्व विकास गर्नु। त्यसै गरी अब यो पाठसँगै सम्बन्धित भएर कुराकानी गर्दाखेरि कथा वाचन गर्दा हामीले कथामा भएका विषयवस्तुको ज्ञान पाउँछौँ हो। कथामा भएको विषयवस्तुको बारेमा जानकारी लिनु अर्को एउटा उद्देश्य हो। त्यसै गरी परीक्षामा राम्रो अङ्क हासिल गर्न, त्यो पनि अर्को एउटा उद्देश्य हो यो कथा वाचन गर्नुको। किनभने जब हामी कथा वाचन गर्छौँ तब त्यसका विषयवस्तु समग्र रूपमा हामीले जानिसकेपछि त्यसबाट सोधिने जुनसुकै प्रश्नका पनि हामी उत्तर दिन सक्षम हुन्छौँ। त्यसकारण परीक्षामा राम्रो अङ्क हासिल गर्न पनि हामीले कथा वाचन गर्ने अभ्यास गर्नुपर्दो रहेछ। अब लागौँ कथा वाचन गर्नतर्फ। कथाको शीर्षक के छ? रिस र राक्षस। हामीले यो कथालाई यसरी पनि वाचन गर्न सक्छौँ। एक दिन श्रीकृष्ण, बलराम र सात्यकी वनविहारका निम्ति जंगलतिर लागे। साथमा केही सेना पनि थिए। तिनैजना एउटै रथमा थिए। सात्यकीले रथ हाँकेका थिए। सिपाहीहरू जंगलमा शिकार देखिन्छ कि भनेर चनाखो भएर हेर्दथे। यस्तैमा एउटा मृगको हुल देखियो। सिपाहीहरू त्यसको पछि लागे। सात्यकीले पनि रथलाई त्यतै मोडे। श्रीकृष्णले भने, सात्यकी, हामी किन सिपाहीका पछि लाग्ने? एकछिनमा मृगलाई लखेट्दै सिपाहीहरू यतै आउँछन्। उनले अगाडि नदी देखाउँदै भने, बरु नदीमा जलविहार गरौँ, हुन्न? श्रीकृष्णको प्रस्ताव बलरामले पनि माने। तिनैजना रथबाट ओर्लिएर जलविहार गर्न लागे। यस्तैमा साँझ पर्यो। सेनाहरू आउलान् र खाने बस्ने प्रबन्ध गर्लान् भनेर बाटो हेर्दा हेर्दै रात छिपियो, तर सेना आएनन्। मृग लखेट्दै गएका सेनाले बाक्लो झाडीमा चित्तल, घोरल र जरायोका बथान भेटे। उनीहरू छरिएर केही चित्तल, केही जरायो र घोरलका पछि लागे। अल्मलिएर उनीहरू फर्कन सकेनन्। रात छिप्पिसकेकाले नजिकै झ्याम्म परेको रुख देखाउँदै श्रीकृष्णले भने, दाजु, सेना चाँडै फर्केलान् जस्तो छैन। अब बाटो हेरेर काम छैन, बरु रात कटाउन त्यो रुखमुनि बसौँ। सात्यकी, तिमी के भन्छौ? बलराम र सात्यकी दुवैले श्रीकृष्णको भनाइ माने। तिनैजना रुखमुनि बसे। भोक र जलविहारको थकाइले उनीहरू व्याकुल थिए। खानेकुरा थिएन, निद्राले पनि झपझप हुन लागेका थिए। यस्तैमा श्रीकृष्णले भने, हामी रातको समयमा निर्जन वनमा छौँ। जङ्गली हिंस्रक जन्तुले हामीलाई आक्रमण गर्न सक्छन्। यहाँ राक्षसहरू पनि घुम्छन् रे, तिनीहरूले पनि दुःख दिन सक्छन्। त्यसैले राति पालै पालो एकजना जागै बसौँ। कसो दाइ, मेरो भनाइ कस्तो लाग्छ? श्रीकृष्णको भनाइ बुद्धिमानीपूर्ण भएकाले दुवैले सहमति जनाए। रातको पहिलो प्रहर सात्यकी, दोस्रो प्रहर बलराम र तेस्रो प्रहर श्रीकृष्ण पालो बस्ने निदो भयो। श्रीकृष्ण र बलराम रुखको फेदमा ढुङ्गो सिरान लगाएर सुते। दुवै सुत्नासाथ भुसुक्कै निधाए। सात्यकी हातमा धनुष र बाण लिएर जागै बसे, जुन टह टह लागेको थियो। अकस्मात नदीको पानीमा छप्लाङ छुप्लुङ आवाज आएकाले सात्यकीले त्यतै आँखा लगाए। एउटा सानो फुच्चे राक्षस आउँदै गरेको उनले देखे। राक्षस कालो अनुहार, जङरङ्ग कपाल र बाहिर निस्केका दाराले डरलाग्दो देखिन्थ्यो। राक्षसले सरासर आएर बलराम र श्रीकृष्णलाई उठाउन खोज्यो। सात्यकीले रिसाएर गर्जँदै राक्षसलाई ठेलेर लडाए। लड्न साथ राक्षस अलि ठुलो भयो। उसले सात्यकीलाई एक मुक्का हान्यो। सात्यकी झन् के कम, उनले रिसाएर दुई मुक्का दिए। मुक्का खाना साथ राक्षस झन् अजङ्गको देखियो। उसले सात्यकीलाई मुक्कै मुक्काले बजायो। सात्यकीलाई झन् रिस उठ्यो। उनले राक्षसको कपाल च्याप्प समातेर भुइँमा पछारे। अचम्म, भुइँमा पछारिएको राक्षस त झन् भीमकायो भयो। उसले सात्यकीलाई कहिले मुड्कीले कहिले लात्तीले हान्न थाल्यो। दुवैको घमासान चल्दा चल्दै सात्यकी गलेर लोथ भए। उनी उठ्नै सकेनन्। यस्तैमा राक्षस अलप भयो। पहिलो प्रहर बितेकाले सात्यकी सुते। बलराम उठेर आँखा मिच्दै पाले बसे। एकछिनमा उही घटना दोहोरियो। बाहुने राक्षसले मस्त निधाएका श्रीकृष्ण र सात्यकीलाई उठाउन खोज्यो। बलरामले यत्रो फुच्चेको दुस्साहस भन्दै रिसाएर एक हातले च्याप्प समाते। उनले राक्षसलाई आकाशतिर फुत्त फ्याँके। फुच्चे राक्षस पुल्डुङबाजी गर्दै पछारियो। तीन बल्याङ लड्दा ऊ पहिलेभन्दा दोब्बर अग्लो, मोटो र बलियो भएको थियो। उसले सोझै बलरामलाई आएर धकेल्यो। बलराम खुब रिसाए। उनले राक्षसलाई जुरुक्क उचालेर फेरि आकाशतिर फ्याँके। झन्नै एक मासमाथि उछिटिएको राक्षस भुइँमा खस्दा पहाड जत्रै भयो। उसले सात्यकीलाई चाहिँ बलरामलाई पिट्नुसम्म पिट्यो। सात्यकी चाहिँ बलराम पनि घायल भए। उनी जति रिसाएर राक्षसमाथि प्रहार गर्थे, राक्षस झन् झन् भीमकाय हुन्थ्यो र उनीमाथि जाइ लाग्थ्यो।
थकित बलराम के गर्ने भनेर सोचमा डुबे। उनी चुपचाप हुनासाथ राक्षस पनि चुपचाप नदी पारीतिर लाग्यो। घायल र थकित बलराम श्रीकृष्णलाई उठाएर केही नबोली डङरङ्ग लडे र भुसुक्कै निदाए। श्रीकृष्ण पाले बसेपछि पनि राक्षस आयो। उसले सात्यकी र बलरामलाई उठाउन खोज्यो। श्रीकृष्णले रिसाएर एकपटक हेर्दा राक्षस अलि ठुलो भयो। उनले यो राक्षस रिसाउँदा बढेर शक्तिशाली हुन्छ भन्ने थाहा पाइहाले। त्यसैले उनले भने, राक्षस, मेरा साथी निदाएका छन्। तिमी जस्तो असल व्यक्तिले निदाएको मानिसलाई उठाउनु उचित छैन। राक्षस किन टेर्थ्यो? उसले श्रीकृष्णलाई ठेलेर लडायो। श्रीकृष्णले उठेर नरिसाई भने, राक्षस भाइ, तिमी त धेरै बलिया रहेछौ, म तिमी जस्तो शक्तिशाली छैन। राक्षस श्रीकृष्णलाई रिस उठाउन खोज्थ्यो। श्रीकृष्ण भने हाँस्दै उसको तारिफ गर्थे। तारिफ गर्न थालेपछि राक्षसको आकार घट्दै गयो, तर पनि ऊ आक्रमण गर्न खोज्थ्यो। श्रीकृष्ण भने उसले गरेका काम र उसको खुब प्रशंसा गर्थे। यस्तैमा राक्षसको आकार घटेर खेलाउन जत्रै भयो। श्रीकृष्णले त्यसलाई च्याप्प समातेर हत्केलामा राख्दै भने, राक्षस भाइ, म तिमीलाई साथी बनाएर आफैसँग राख्छु ल। राक्षस बोलेन। श्रीकृष्णले त्यसलाई धोतीको छेउमा बाँधेर राखे। पूर्वी आकाश अलिअलि उज्यालो देखियो। बिहान भएकाले चरा चिरबिराउन लागे। सात्यकी र बलराम उठे। दुवैका शरीरभरि घाउ नै घाउ थिए। श्रीकृष्णले भने, होइन दाइ, के भयो? किन शरीरभरि घाउ? उनले सात्यकीलाई पनि त्यसरी नै सोधे। दुवैले राति फुच्चे राक्षस आएर भीमकाय भई आक्रमण गरेको कुरा सुनाए। यस्तैमा श्रीकृष्णले धोतीको छेउको गाँठो फुकाएर एउटा आकृति निकाले। त्यो रातमा उनीहरूलाई झम्टने राक्षस थियो। त्यो त्यति सानो देख्दा सात्यकी र बलराम छक्क परे। बलरामले श्रीकृष्णलाई भने, श्रीकृष्ण, यो त्यही राक्षस हो जो मसँगको भिडन्तमा बढ्दै बढ्दै पहाड जत्रै भएको थियो। यसले मलाई मुक्कै मुकाले हानेको थियो, तर तिमीले यसलाई कसरी यति सानो पारेर धोतीको छेउमा बाँध्यौ हँ? श्रीकृष्णले भने, दाई, यसले तपाईँहरूलाई उठाउन खोज्यो। मैले रिसाएर हेर्न साथ यो अलि ठुलो देखियो। यसपछि मैले यसलाई नरिसाई निदाएको मानिसलाई बिउजाउनु हुन्न भनी सम्झाएँ। यसले मलाई झम्टन खोज्दा उल्टै प्रशंसा गरे, रिसाएर गाली गरिन। यो राक्षस रिसाउँदा शक्तिशाली हुन्छ भन्ने मैले पहिले नै थाहा पाएको थिएँ। त्यसैले मैले मनमा रिसलाई आउन दिइनँ। यो राक्षस भने मलाई रिस उठाउन अनेक उपाय गर्थ्यो। म उसको प्रशंसा गरेर उसको प्रयास विफल पारिदिन्थेँ। यसो गर्दा गर्दै यो राक्षस पहिलेभन्दा झन् सानो हुँदै गयो। अन्तिममा यत्रो भएपछि भाग्न खोज्दा मैले फकाएर समातेँ र तपाईँहरूलाई देखाउन धोतीको छेउमा बाँधेर राखेँ। श्रीकृष्णका कुरा सुनेर बलराम र सात्यकी जिल्ल परे। राक्षस श्रीकृष्णका हत्केलाबाट हाम फालेर भाग्यो। हामीले कथा वाचन सक्यौँ। यो कथा कसरी वाचन गर्नुपर्छ भन्ने कुरा तपाईँले थाहा पाइसक्नुभयो, होइन त? अब पालो तपाईँलाई गृह कार्य दिने। तपाईँले यही कथा रिस र राक्षस कथालाई पुनः वाचन गर्ने काम गर्नुहोस्। मैले वाचन गरेको कुरा सुन्नुहोस् र कसरी वाचन गर्नुपर्छ भन्ने कुरा तपाईँले थाहा पाइसकेपछि त्यही अनुसार वाचन गर्ने अभ्यास गर्नुहोस्। त्यहाँ भएका संवादहरूलाई संवादात्मक शैलीमै वाचन गर्ने काम गर्नुहोस् र अन्य वर्णनात्मक कुराहरूलाई वर्णनात्मक तरिकाले नै वाचन गर्नुहोस्। यो कथा मात्रै होइन, यो कथाभन्दा बाहेक तपाईँको पाठ्यपुस्तकमा भएका अन्य कथाहरू, साथै अन्य सन्दर्भ पुस्तकमा भएका कथाहरू, कथाका पुस्तकहरू खोजेर तिनमा भएका कथाहरू वाचन गर्ने अभ्यास गर्नुहोस् है। यो तपाईँको गृह कार्य भयो। र एउटा भुल्न नहुने कुरा के भने तपाईँले कथा वाचन गर्दा अगाडि सुन्ने व्यक्तिलाई राख्नुहोला, ताकि तपाईँले वाचन गरेको ठाउँमा कहाँ मिल्यो, कहाँ मिलेन, कहाँ राम्रो सुनियो, कहाँ राम्रो सुनिएन, त्यसको पृष्ठपोषण तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। तपाईँलाई यो कथा वाचनमा कुनै समस्या छ अथवा हामीलाई दिनुपर्ने कुनै सल्लाह सुझाव तपाईँसँग छन् भने हामीलाई इमेल लेख्न सक्नुहुन्छ। हाम्रो इमेल ठेगाना रहेको छ learning@deerwork.edu.np। तपाईँसँग मेरो भेट पुनः अर्को कक्षामा हुने नै छ। तबसम्मका लागि बिदा चाहन्छु। हस्त, नमस्ते।